सबैजनालाई स्वागत छ आजको भिडियोमा। हामी यो भिडियोमा हेर्नेछौँ नेपाल टेलिकमको यो आउँदै गरेको परीक्षाको लागि अति नै उपयोगी यो हालका 2080-81 का प्रतिवेदन र श्वेत प्रकाशनहरूबाट र थप अन्य कुराहरूबाट नेपाल टेलिकम सम्बन्धी संस्थागत जानकारीहरू है के के छन् कुराहरू हेरौँला संस्था सम्बन्धी। एकमा नेपाल टेलिकम नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो भनेको छ है। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडलाई पछि नेपाल टेलिकम भनिँदै आएको हो। यसको चाहिँ विक्रम सम्वत 2060 साल माघको 22 गते स्थापना भएको हो र माघको 22 गतेलाई नेपाल टेलिकमले आफ्नो वार्षिक उत्सवको रूपमा मनाउँदै आइरहेको छ। दुईमा नेपाल दूरसञ्चार संस्थानलाई नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको रूपमा कहिले रूपान्तरण गरिएको हो भनेको छ है। पहिला दूरसञ्चार संस्थान थियो जसलाई चाहिँ रूपान्तरण गरिएको थियो एनटिसीको नाउँमा। यो चाहिँ विक्रम सम्वत 2060 साल माघको 22 गते है। त्यसैलाई चाहिँ नेपाल टेलिकमको स्थापनाको रूपमा हामीले लिइन्छ। त्यस्तै 3 नम्बरमा नेपालमा दूरसञ्चार सेवाको प्रारम्भ कहिले भएको हो भनेको छ। सबैभन्दा पहिला दूरसञ्चार सेवाको सुरुवात चाहिँ विक्रम सम्वत 1973मा यो चाहिँ ओपन वायर म्याग्नेटो सिस्टमको रूपमा चाहिँ प्रारम्भ भएको थियो नेपालमा दूरसञ्चार सेवा है। त्यस्तै 4मा सर्वसाधारणले टेलिफोन प्रयोग गर्न सक्ने व्यवस्था कहिलेबाट लागू भयो भनेको छ। यो चाहिँ हामीले सरसर्ती हेर्दा नेपाल टेलिकमको विकास क्रमको रूपमा पनि हेर्दै जान सकिन्छ है। यसपछि यो भयो भनेर यो चाहिँ विक्रम सम्वत 1974 सालमा भएको थियो सर्वसाधारणले टेलिफोन प्रयोग गर्न सक्ने व्यवस्था। त्यस्तै 5मा त्यसपछि के भयो त नेपालमा टेलिफोन हेड अफिस कार्यालय स्थापना भयो। यो चाहिँ कहिले भयो त भनेर हेरौँ है। एनटिसीकै विकास क्रमको रूपमा हेरौँ। विक्रम सम्वत 1991मा नेपालमा टेलिफोन हेड अफिस कार्यालय स्थापना भयो भन्ने कुरा रहेको छ। त्यसपछि 6 नम्बरमा दूरसञ्चार निजी निवासमा उपलब्धता कहिलेबाट सम्भव भयो भनेको छ है। त्यसपछि दूरसञ्चार सेवा निजी निजी निवासमा जान थाल्यो। त्यो चाहिँ विक्रम सम्वत 1992बाट दूरसञ्चार निजी सेवामा उपलब्ध हुन थाल्यो है। यसलाई पनि नेपाल टेलिकमको विकास क्रमको एउटा राम्रो उपलब्धि मानिन्छ। त्यस्तै औपचारिक रूपमा टेलिफोन लाइन वितरण सुरुवात कहिले भयो भनेको छ है। टेलिफोन लाइन चाहिँ औपचारिक रूपमा वितरण हुन सुरु भयो त्यसपछि, त्यो चाहिँ विक्रम सम्वत 2005 देखि है। यो कुरा रहेको छ 7 नम्बरमा। त्यस्तै हामीले 8 नम्बरमा हेरौँ मोहन आकाशवाणीको सुरुवात कहिले भयो भनेको छ है। यो चाहिँ राणाकालमै मोहन आकाशवाणीको सुरुवात भएको थियो। यो चाहिँ विक्रम सम्वत 2005मा चाहिँ मोहन आकाशवाणीको सुरुवात भएको थियो है। यसलाई पनि नेपालको टेलिकमको विकासको, नेपाल टेलिकमको विकासको एउटा राम्रो कोसेढुङ्गा मानिन्छ। त्यस्तै नेपालमा दूरसञ्चार विभागको स्थापना कहिले भयो भनेको छ है। त्यसपछिको विकास क्रममा अर्को स्टेपमा नेपाल दूरसञ्चार विभागको स्थापना भयो। यो चाहिँ विक्रम सम्वत 2016 सालमा भएको थियो है। नेपालमा दूरसञ्चार विभागको स्थापना विक्रम सम्वत 2016 सालमा। त्यस्तै 10मा नेपाल दूरसञ्चार विकास समिति, यो पनि विकास क्रमकै क्रममा पछि नेपाल दूरसञ्चार विकास समितिको स्थापना भयो। यो चाहिँ कहिले भयो त भन्दा विक्रम सम्वत 2026 सालमा है नेपाल दूरसञ्चार विकास समितिको स्थापना भएको हो। त्यस्तै 11मा नेपाल दूरसञ्चार संस्थानको स्थापना कहिले भयो भनेको छ है। विकास क्रमकै क्रममा त्यसपछि चाहिँ नेपाल दूरसञ्चार संस्थानको स्थापना भयो। यो चाहिँ विक्रम सम्वत 2032 साल असार 1 गते है। यो पनि अलि महत्त्वपूर्ण छ बढी नै। पछि यही दूरसञ्चार संस्थानलाई नेपाल टेलिकमको रूपमा रूपान्तरण गरिएको थियो। त्यस्तै नेपाल दूरसञ्चार संस्थानलाई कहिलेबाट नेपाल दूरसञ्चार लिमिटेडको रूपमा रूपान्तरण गरियो भनेर यो अगाडि पनि थियो। मैले यहाँ विकास क्रमकै क्रममा थप क्वेसन ल्याएँ। यो चाहिँ विक्रम सम्वत 2060 साल माघको 22 गते अनि सन् 2004 फेब्रुअरी 5 है अङ्ग्रेजी डेट। त्यसपछि चाहिँ नेपाल टेलिकमको रूपमा सेवा दिन थालेको हो नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले है। त्यस्तै 13मा आइएसडी को सुरुवात कहिले भएको हो भनेको छ। आइएसडी को सुरुवात है नेपाल टेलिकमको विकास क्रमको रूपमा आइएसडी को सुरुवात चाहिँ सन् 1987मा है। 1987मा आइएसडी को सुरुवात भएको थियो नेपाल टेलिकमद्वारा। त्यस्तै 14 नम्बरमा रहेको छ अप्टिकल फाइबर नेटवर्क जडान, यो चाहिँ कहिलेबाट भएको हो भनेर सोधेको छ। अप्टिकल फाइबर नेटवर्क जडान चाहिँ सन् 1995बाट भएको हो। अप्टिकल फाइबर नेटवर्क जडान सन् 1995बाट सुरु भएको हो। त्यस्तै जीएसएम मोबाइल सेवा सुरुवात कहिले भयो भनेर सोधेको छ है 15 नम्बरमा। जीएसएम मोबाइल सेवा सुरुवात चाहिँ सन् 1999मा सुरु भएको हो। जीएसएम मोबाइल सेवा सन् 1999मा सुरुवात भएको हो। त्यस्तै 16 नम्बरमा छ सिडिएमए सेवाको सुरुवात कहिले भयो भनेर सोधेको छ है। सिडिएमए सेवाको सुरुवात चाहिँ कहिले भयो त? यो चाहिँ सन् 2005बाट नेपालमा सिडिएमए सेवाको सुरुवात भएको थियो।
त्यस्तै 17मा जीएसएम सेवामा 3G सेवाको सुरुवात कहिले भयो भनेको छ है। यो 3G, 4G, 5G हरू अहिले 5G आइसकेको छ, नेपाल टेलिकमले परीक्षण गरिसकेको छ। यो जीएसएम सेवामा चाहिँ 3G सेवाको सुरुवात सन् 2007मा भएको थियो है, 3G सेवा। त्यस्तै FTTH सेवाको सुरुवात कहिले भयो भनेर सोधिएको छ 18 नम्बरमा। नेपालमा FTTH सेवाको सुरुवात चाहिँ सन् 2015मा भएको थियो है। यो विभिन्न टर्महरूको फुल फर्महरू पनि इम्पोर्टेन्ट हुन्छ, यसको लागि चाहिँ मैले अर्को भिडियो बनाउने छु है, सम्पूर्ण आवश्यक फुल फर्महरूको लागि। त्यस्तै 4G अथवा LTE सेवाको सुरुवात कहिले भयो भनेर सोधेको छ है 19मा। यो 4G नेपाल टेलिकमको 4G, एनसेलको 4Gहरू भनिन्छ नि त, 4G LTE को सुरुवात कहिले भयो त नेपाल टेलिकमको भन्दाखेरि सन् 2017मा 4G अथवा LTE सेवाको सुरुवात भयो। त्यस्तै VoLTE सेवाको सुरुवात कहिले भयो भनेको छ है। यो VoLTE हाम्रो सिमको माथि पनि VoLTE देखाउँछ नि, यो सेवाको सुरुवात चाहिँ सन् 2022मा है। यो सुरुवात भएको धेरै भएको छैन, भर्खर भर्खर हो। सन् 2022मा चाहिँ VoLTE सेवाको सुरुवात भएको थियो। त्यस्तै 21मा एनटिटिबी सेवाको सुरुवात कहिले भयो भनेको छ है। एनटिटिबी सेवाको सुरुवात चाहिँ सन् 2021मा भएको थियो है। एनटिटिबी सेवाको सुरुवात सन् 2021मा भएको थियो। त्यस्तै 22मा देशका सबै गाउँपालिकामा कम्पनीको दूरसञ्चार सेवा कहिले पुगेको थियो भनेको छ है। सबै ठाउँमा चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड अर्थात् नेपाल टेलिकमको दूरसञ्चार सेवा कहिले पुगेको थियो त सन् 2010मा है। देशका सबै स्थानमा नेपाल टेलिकमको दूरसञ्चार सेवाको पहुँच पुगेको थियो। त्यस्तै नेपालमा सर्वप्रथम 5G परीक्षण कहिले गरियो भनेर सोधेको छ है। 5G परीक्षण चाहिँ नेपालमा सर्वप्रथम कहिले गरियो त विक्रम सम्वत 2079 साल माघको 22 गते, 79 साल माघको 22 गते चाहिँ नेपालमा सर्वप्रथम 5G परीक्षण गरिएको थियो। त्यस्तै नेपाल टेलिकमको वार्षिक प्रतिवेदन 2080-81 अनुसार हाल नेपाल टेलिकमका ग्राहक केन्द्र कति रहेका छन् भनेको छ है। यो चाहिँ वार्षिक प्रतिवेदनमा प्रकाशन भए अनुसार नेपाल टेलिकमका ग्राहक केन्द्र अहिले 162वटा रहेका छन् है। यो चाहिँ वार्षिक प्रतिवेदन 2080-81 अनुसार। त्यस्तै नेपाल टेलिकमको वार्षिक प्रतिवेदन 2080-81 अनुसार हाल नेपाल टेलिकमको नाफा कति रहेको छ भनेर सोधेको छ है। नेपाल टेलिकम नाफामा रहेको संस्था छ अहिले, यसको नाफा चाहिँ 6.23 अर्ब है। आर्थिक वर्ष 2080-81 अनुसार नेपाल टेलिकमको नाफा 6.23 अर्ब रहेको छ। त्यस्तै 26मा नेपाल टेलिकमको वार्षिक प्रतिवेदन 2080-81 अनुसार नेपाल टेलिकममा कर्मचारी संख्या कति छ भनेको छ है। अहिले हाल कति कर्मचारी रहेका छन् त नेपाल टेलिकममा वार्षिक प्रतिवेदन अनुसार? यो चाहिँ 3772 जना रहेका छन् भने 2021 सालको पौषसम्मको श्वेत प्रकाशन अनुसार चाहिँ 3626 रहेको छ है। श्वेत प्रकाशनमा हालको प्रमुख 3 महिनाको नजिकको त्यो डाटा रहेको हुन्छ। त्यस्तै राष्ट्रिय कर दिवसको अवसरमा आर्थिक वर्ष 2079-80 मा सबैभन्दा बढी करदाताको रूपमा सम्मानित हुने संस्था कुन हो भनेको छ। यो चाहिँ नेपाल टेलिकम रहेको छ। नेपाल टेलिकम चाहिँ राष्ट्रिय कर दिवसको अवसरमा चाहिँ सम्मानित भएको थियो सबैभन्दा बढी करदाताको रूपमा। त्यस्तै राष्ट्रिय कर दिवसको अवसरमा सबैभन्दा बढी आयकर दाखिला गरी नेपाल टेलिकम कति पटक सम्मानित भएको छ भनेको छ है। नेपाल टेलिकम चाहिँ धेरै पटक सम्मानित भइसकेको छ। यो 6 पटकसम्म चाहिँ राष्ट्रिय कर दिवसको अवसरमा सबैभन्दा बढी आयकर दाखिला गरी नेपाल टेलिकम 6 पटकसम्म सम्मानित भइसकेको छ। त्यस्तै 29मा नेपाल टेलिकमको आधिकारिक वेबसाइट कुन हो भनेर सोधेको छ। नेपाल टेलिकमको आधिकारिक वेबसाइट कुन छ त? www.ntc.net.np नै नेपाल टेलिकमको आधिकारिक वेबसाइट हो। त्यस्तै 30मा नेपाल टेलिकमको सञ्चालक समितिमा कतिजना सदस्य हुन्छन् भनेको छ। जुन नेपाल टेलिकमको लागि सञ्चालक समिति रहेको हुन्छ एउटा, त्यसमा चाहिँ 7 जना सदस्य भएको एउटा सञ्चालक समिति रहन्छ है नेपाल टेलिकमको सञ्चालनका लागि। त्यस्तै 31मा नेपाल टेलिकमको हालको सञ्चालक समितिको अध्यक्ष को छन् भनेको छन् है। अहिले हाल वर्तमान अवस्थामा चाहिँ सञ्चालक समितिको अध्यक्ष नेपाल टेलिकमको लागि राधिका अर्याल, उनी चाहिँ सचिव सञ्चार तथा सूचना मन्त्रालयको सूचना प्रविधि मन्त्रालयको सचिव राधिका अर्याल चाहिँ नेपाल टेलिकमको हालको सञ्चालक समितिको अध्यक्ष रहेका छन्। त्यस्तै नेपाल टेलिकमको हालको प्रबन्ध निर्देशक को रहेका छन् भनेको छ। हालको प्रबन्ध निर्देशक चाहिँ नेपाल टेलिकमको सङ्गीता पहाडी अर्याल चाहिँ नेपाल टेलिकमको हालको प्रबन्ध निर्देशक रहेका छन्। 33मा नेपाल टेलिकममा कम्प्लेन दर्ता गर्न के व्यवस्था छ भनेको छ है। कम्प्लेन दर्ता गर्नको लागि के गर्न सकिन्छ त नेपाल टेलिकममा? यो चाहिँ 1498 यो मोबाइल सर्भिसको लागि र 198 टेलिफोन अथवा फाइबर इन्टरनेटको लागि सम्पर्क गरेर कम्प्लेन दर्ता गराउन सकिन्छ है। 1498 198।
त्यस्तै 34मा नेपाल टेलिकममा कस कसको लगानी रहेको छ भनेको छ। नेपाल टेलिकममा चाहिँ नेपाल सरकार, नागरिक लगानी कोष र कर्मचारी र सर्वसाधारणको लगानी रहेको छ है। नेपाल टेलिकमको टोटल सेयरलाई यसरी बाँडिएको छ, नेपाल सरकार, नागरिक लगानी कोष र कर्मचारी र सर्वसाधारण गरेर। त्यस्तै नेपाल टेलिकममा नेपाल सरकारको जम्मा लगानी कति रहेको छ भनेको छ। अधिकांश सेयर नेपाल टेलिकममा नेपाल सरकारको छ, यो चाहिँ 91.496% रहेको छ है। यी नै थिए नेपाल टेलिकम सम्बन्धी संस्थागत प्रश्नहरू।